ओके, फेरि पनि स्वागत छ यहाँलाई। आज पनि हामी इन्डिकेटरमा जानेछौँ। फोरवटा इन्डिकेटर पढ्छौँ। चारवटा इन्डिकेटर के कस्तो रहनेछ त भन्ने कुरा मैले यही स्लाइडबाट जानकारी दिनेछु है। चारवटा इन्डिकेटर रहेका छन् जसले बाई सेलको पुरा फर्मेसन दिन्छ है। अब आरएसआई भनेको के हो? कसैले यो टेक्निकल एनालाइसिस पढ्नु भएको छ? थाहा छ हजुरहरूलाई? छैन है। आरएसआई सेयर बजारको विश्लेषण गर्न प्रयोग गरिने एउटा प्राविधिक विश्लेषणको टुल्स हो। आरएसआई हाम्रो के हुन्छ भन्दाखेरि 0 देखि 100 सम्म रहेको हुन्छ, जसमध्ये हामीले 30 देखि 40 देखि 60 सम्मको रेन्ज निकालेर हामी 50मा आउँदा, आरएसआई 50मा आउँदा हामीले सेयर खरिद गर्छौँ। आरएसआई 50मा आउँदा हामीले सेयर खरिद गर्छौँ है। हामीले 50 पुगेपछि बाई गर्ने। आरएसआई 70 भन्दा माथि धेरै खरिद मानिन्छ। 70 भन्दा माथि गयो भने अरूले खरिद गर्छन्, हामी बेचेर निस्किन्छौँ है। 70 भन्दा माथि गयो भने हामी बेच्छौँ। 70 भन्दा माथि के हुन्छ? ओभर भ्यालुड पनि हुन्छ कम्पनी है। हामीले यति बेला सेल गर्छौँ र 30 भन्दा तल आयो भने अन्डर भ्यालुड भएको मानिन्छ। खेलाडीहरूले, ठुल्ठुला खेलाडीहरूले रिस्क पनि लिएर 30 भन्दा तलमा किन्छन्, 30मा आएपछि किन्छन्। तर हामी रिस्क म्यानेज गर्नको लागि के गर्छौँ? 50 पुगेपछि बाई गर्छौँ। 50 पुगेपछि बाई गर्छौँ है। आरएसआई हामी 50 पुगेपछि बाई गर्छौँ। अब आरएसआई एक्लै हेरिँदैन है, आरएसआई एक्लै हेरिँदैन। आरएसआईसँग हामी अर्को इन्डिकेटर पनि लगाउँछौँ है। अब हामी ठ्याक्क प्र्याक्टिकलमा जाउँ है त। नेप्सेअल्फा.कममा गएर सेयर स्टप भयो कि हो, सेयर पज भयो। ओके, आरएसआई लगाउँछौँ। सरी, हामी नेप्सेअल्फा.कम चार्टमा जान्छौँ। यहाँ गइसकेपछि हामी एसआई इन्डिकेटर लगाउँछौँ। यहाँसम्म जानुभयो, यहाँसम्म बुझ्नु भएको छ है। यहाँसम्म जाँदा इन्डिकेटर युज गर्नको लागि हामी कहाँ जान्छौँ? एफएक्समा है। एफएक्समा गइसकेपछि हामी के गर्छौँ? आरएसआई भनेर टाइप गर्छौँ। आरएसआई हेर्नुहोस् त, यो नेप्सेको दिएको छ। ल, आरएसआईले के गर्छ? अब यहाँ 50 हुँदा हामी किन्ने भन्छौँ। 50को लाइन कोरौँ न त हामीले, यहाँ 50को लाइन कोरौँ। यहाँ माथि कति गर्ने गौरी म्याम, के अरे गोमा म्याम? माथि 60 गर्छौँ हो, तल 40 हो, हो कि होइन?
हो म्याम, माथि 40 के 60 तल 40।
ओ, माथि 60 तल 40 गर्छौँ है। यसरी यो राखेको बुझ्नु भएको छ? आरएसआईमा गएर यो 60 र 40 राखेको बुझ्नु भएको छ? यो गरेपछि यस्तो आउँछ क्या है। अनि त्यस
लेन्थ र स्मुदिङ लाइन भन्ने नि त म्याम।
हजुर, यसमा चाहिँ हामीले चाहिँ ठ्याक्क बिचमा के गर्छौँ भने 50को एउटा होरिजेन्टल लाइन ट्याक्क कोरिदिन्छौँ क्या यहाँ बिचमा 50मा है। यो आएन भने के गर्ने भने
सरी है म्याम, म ढिलो भयो।
राजु म्याम बल्ल आउनुभयो?
म बाहिर गएको थिएँ, हतार हतार एकदम ढिलो भयो। क्लास अगाडि गइसक्यो होला है म्याम?
छैन म्याम, भर्खर सुरु हुँदैछ। यहाँ गएर 50 लेख्ने है, यहाँ गएर 50 ओके गरेपछि हाम्रो 50मा ठ्याक्क आएर बस्दिन्छ क्या। अब हामीले कहिले किन्ने त? 50मा गएर आरएसआई 50मा गएर किन्ने। कहिले किन्ने? यो आरएसआई को चुच्चो माथि फर्कियो भने हामी 50मा गएर किन्छौँ। ओके, आरएसआई को चुच्चो माथि 50मा गयो भने हामी किन्छौँ र माथि फर्केको हुनु पर्यो। कतिखेर बेच्छौँ भन्दा माथिबाट तल झर्दै गर्दा 70 भन्दा माथि हेर्छ न, 70 भन्दा माथिबाट तल चुच्चो तल झर्दै गर्दा हामी बेच्छौँ। आरएसआई को कुरामा कन्फ्युज हुनुहुन्छ?
छैन म्याम।
छैन। भनेपछि आरएसआई सँगै अब हामी के पढ्छौँ? अब हामी आरएसआई सँगै एमएसिडी पढ्छौँ। एमएसिडीमा के हुन्छ भन्दा हामीले तलको लाइनबाट यसरी तलको लाइनबाट माथिको लाइनलाई काटेर माथि गयो भने सजिलो भाषामा बुझ्नको लागि अब यसरी गर्नु, तलको लाइनबाट माथिको लाइनलाई काटेर अथवा ब्लू लाइनले रेड लाइनलाई काटेर माथि गयो भने हामी यहाँ ठक्क क्रस गरेको ठाउँमा हामी किन्छौँ है। हामी क्रस गरेको ठाउँमा हामी किन्छौँ र माथि हुँदाखेरि तल गयो भने हामी क्रस गरेको ठाउँमा हामी ठ्याक्कै बेचेर निस्किन्छौँ। यहाँ अलि स्पष्ट देखिएन। आरएसआई र एमएसिडी एकैपल्ट प्रयोग गर्नुपर्छ है। येल्लो लाइन भनेको सिग्नल लाइन, ब्लू लाइन भनेको एमएसिडी लाइन। एमएसिडी लाइनले सिग्नल लाइनलाई काटेर माथि गयो भने हामी किन्छौँ र माथिबाट काटेर तल आयो भने हामी बेच्छौँ है। कुरा बुझ्नुभयो?
त्यसमा चाहिँ सेटिङ गर्नु पर्दैन नि है म्याम?
पर्दैन, यसलाई केही सेटिङ गर्नु पर्दैन, सिधै राख्ने हो। एमएसिडी टाइप गर्ने,
एमएसिडी हजुर।
यसलाई केही सेटिङ गर्न पर्दैन है। एफएक्समै जाने, एमएसिडी। अब स्टकहरू पनि हेरौँ है मजाले, अब बल्ल स्टक हेर्न मजा आउँछ के। एमएसिडी र के भयो आरएसआई, यो एमएसिडी को लाइन भयो। यो एमएसिडी को के रे आरएसआई को माथि भयो, एमएसिडी को तल भयो र एमएसिडीमा पनि सिग्नल लाइन येल्लो भयो, एमएसिडी ब्लू लाइन भयो हो। यदि एमएसिडीले यो येल्लो लाइनलाई काटेर माथि गयो भने हामी किन्ने हो, यी क्यान्डलले पनि किन्ने भनेर जनाएको छ। र फेरि ब्लू लाइनले येल्लो लाइनलाई काटेर तल आयो भने फेरि बेच्ने, माथि पनि बेच्ने सिग्नल देखाएको छ हो। यस्तो गर्दै गर्दै अब नेप्सेको के भएको छ त? वेट एन्ड सी गरेको छ होइन।
कुनै डिसाइड दिएको छ त? र क्यान्डलले पनि कुनै डिसाइड दिएको छैन। यो कुन क्यान्डल बनेको छ? इन्डिसिजन हो। यो कुन क्यान्डल हो? यो कुन क्यान्डल हो?
हमर।
हजुर,
हमर क्यान्डल।
होइन, यो इन्डिसिजन हो है, यो ह्यामर होइन,
ए माथि, अलिकति माथि।
यो ह्यामर होइन है। र यसले पनि वेट एन्ड सी भनेको छ, तर आरएसआईले किन भनिसकेको छ क्या, आरएसआईले चाहिँ छिटो डिसिजन दिएको छ। आरएसआईले किन भनेको छ, यसले पनि माथि माथि जान त खोजेको छ है, तर पूर्ण रूपमा छैन। एमएसिडी र क्यान्डलले चाहिँ हामीलाई वेट एन्ड सी गर भनेको छ। त्यस्तै हामी स्टक राखेर हेरौँ न त, किन नेप्से मात्रै हेर्नु, स्टकै राखौँ न। आज हामी सर्किट लागेको स्टक हेरौँ त। बिएचएल हो, बिएचएल हो।
हजुर।
ल हेर्नुहोस् त कहाँ छ, आरएसआईले पनि नकिनु भनेको छ हो। माथि त फर्कियो, यो आधारमा त किन्ने छ, तर हाम्रो आधार भनेको 50मा जानुपर्छ भन्ने होइन र,
हो।
50मा जानुपर्छ भन्ने होइन र हाम्रो कम्तीमा पनि।
हो।
तर यो कस्तो भइदिएको छ, यो भोलाटाइल कम्पनी हो क्या, कतिखेर सेल हुन्छ कतिखेर बाई हुन्छ भन्ने थाहा हुँदैन। यसमा रिस्क पनि बढी छ क्या है, रिस्क पनि बढी छ। अब एमएसिडीले के गरेको छ भन्दा तल गएको छ, यहाँबाट तल गएको छ। अब माथि फर्कियो भने किन्ने भनेर जनाउँछ हो। तल छ, अब माथि फर्केर माथि कटेर गयो भने किन्ने भनेर जनाउँछ।
म्याम एमएसिडी कतिमा हुन्छ भन्ने केही हुन्छ त्यसको?
केही हुँदैन।
जस्तै आरएसआई हामी 50मा भन्यौँ नि हामीले आरएसआई।
एमएसिडीको कतिमा भन्ने हुँदैन, क्रस हुनु पर्यो। एमएसिडी लाइनले सिग्नल लाइनलाई काटेर माथि जानु पर्यो होइन।
क्रस हजुर हजुर हजुर।
अब बेच्ने बेलामा चाहिँ तल काटेर झर्नु पर्यो है, त्यति मात्र। सजिलो छ यो हेर्नु है। अब अरू कम्पनी पनि यसै गरी हेरौँ न त, यसरी कम्पनी हेर्दै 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 जाउँ न त। हाम्रो इन्डिकेटरले के भनेको छ त? ल भन्नुहोस् त, हजुरहरूका कम्पनी भन्नुहोस् त, कुन कुन?
ऊर्जा हेरौँ त म्याम।
एचआइडी।
एचआइडिसिएल।
हजुर हजुर।
ल एचआइडिसिएल के भनेको छ ल हेर्छु। बेच्ने बेला भएको छ भन्छ आरएसआईले हो,
बेच्ने बेला भयो भने हजुर।
आरएसआईले बेच्ने बेला भएको छ भन्छ।
आरएसआई एमएसिडी त फेरि माथि नै।
अनि माथि नै छ, एमएसिडीले माथि नै छ यहाँबाट, तर यसले पनि कतिखेर झर्छ थाहा छैन है।
हजुर।
तर काटेको त यहाँ होइन नि त, काटेको यता ग्याप राखिसकेको छ।
त्यो ग्याप चाहिँ राखिसक्यो।
अब बढ्छ घट्छ भन्ने वेट एन्ड सी गर भनेको छ एमएसिडीले।
हजुर
आरएसआईले चाहिँ अब तल चुच्चो बनाइसकेको छ आरएसआईले हो।
हजुर।
क्यान्डलले पनि रेड देखाइसकेको छ, एउटा के रेड क्यान्डल त बनिसक्यो, अर्को रेड बनिदियो भने त हामी बाहिरिने हो।
हो। हिजो इन्डिसिजन दिएर आज रेड क्यान्डल बनिदियो।
यस्तो आयो भने रिभर्सल हुन्छ। बढ्दै गरेको मार्केटमा दुईवटा रेड क्यान्डल आइदियो भने त घट्छ नै के, भोल्युमले पनि साथ दियो भने है।
हजुर हजुर।
र अर्को ऊर्जा भन्नुभयो है, के भन्नुभयो? ऊर्जा।
उर्जा भन्नुभयो होला।
ऊर्जा म्याम।
ल ऊर्जा माथि नै जान्छ भन्ने छ। एमएसिडीले पनि साथ दिएको छ, क्यान्डलले पनि साथ दिएको छ, आरएसआईले पनि साथ दिएको छ।
ऊर्जा। हजुर। आरएसआई 54बाट माथि नै
सिआइटी पनि हेरौँ न म्याम एउटा।
हजुर,
सिआइटी।
सिआइटी,
हजुर।
सिटी होटल कि CIT?
CIT investment ma'am.
CIT
CI.
हजुर।
सिआइटीको इन्डिसिजनै छ, 50मा पुगेको छैन।
हजुर, ह्यामर।
अब ह्यामर कस्तो, ए ह्यामरको भनेको छु के अरे, क्यान्डल कस्तो बनेको छ?
ह्यामर अपोजिट इन छैन, ह्यामर हो माथि छैन।
इन्डिसिजन।
क्यान्डल कस्तो बनेको छ? इन्डिसिजनै छ क्या, इन्डिसिजनै छ। अनि यो पनि एमएसिडीले पनि कुनै डिसाइड गर्न सकेको छैन, वेट एन्ड सी गर भनेको छ। यसले पनि अझै किनाको छैन, वेट एन्ड सी गर भनेको छ। आरएसआईले पनि 50मा गएर किन्नु भनेको छ नि त हामी, हो। यसरी हेर्ने है हामीले कम्पनी।
हजुर।
अरू कुनै कम्पनी यसरी हेर्दै जाउँ न, हजुरहरूसँग भएको कम्पनी ल भन्छु त।
आरएनएललाई हेरौँ त म्याम।
आरएनएलआई,
एलआई।
आरएनएलआई ओ यसले त माथि नै जान्छ कि भन्ने सङ्केत क्यान्डलले दिइसक्यो होइन। भोल्युम पनि राम्रो आएको छ, यसले पनि अब चुच्चो माथि नै छ आरएसआईको 50,
हजुर म्याम। दुईवटा ग्रिन पनि छ है म्याम।
दुईटा ग्रिन पनि छ। अनि प्लस एमएसिडीले डिसाइड गरेको छैन, अब काटेर माथि गयो भने यो किन्नुहोस् भनेको छ है, बढ्छ भनेको छ।
म्याम एनजिपिएल।
एनजिपिएल,
हजुर।
एनजिपिएल, ओहो एनजिपिएल त खतरा बढ्या रहेछ नि। अब कहिले बेच्ने भन्ने 73मा पुगिसकेको छ, अब बेच्नलाई वेट गर्ने हो। अब रेड आइदियो भने बेचेर निस्किने।
260मा बाई गरेको म्याम के।
अनि धेरै राम्रो बाई रहेछन्
नगर्न नगर बाबु।
आज त, राम्रो सर्किट लागेछ हो। भोलुम त
सर्किट लागेको छैन म्याम आज।
सर्किट नलागे पनि क्यान्डल हेर्छु न कस्तो राम्रो बनाएको छ।
हजुर हजुर, तर सर्किट लागेको छैन।
315 अनि 260मा अनि किनेको 315 भइसकेछ, ठिकै छ। अनि एमएसिडीले यहीँ बाई गर भने रहेछ। एमएसिडी कति फाइदा छ क्या एमएसिडी आरएसआई क्यान्डल हेरेर बाई गर्नुमा, हेर्छु त।
खालि लाउन जान्नु पर्यो।
कति फाइदा छ हेर्नुहोस् त। अब रेट बेच्ने क्यान्डल हेरेर बस्यो, बियरिस क्यान्डल कहिले आउँछ भनेर हेरेर बस्यो हुन्छ यसो। अरू
म्याम एकचोटि एसएचइएल हेरौँ न, सिङ्गटी हाइड्रो।
म्याम नादी।
एसएचइएल
हजुर।
ल, यसले भर्खर नेटो काटेको छ, यसले बाई गर भनेको छ
मेरो चाहिँ अस्ति 260को हो कि अस्तिकै हो, 260मा थियो, फेरि घटेर आएछ।
50बाट। यहाँ एमएसिडीले यहाँ ऊ बनाइसकेको छ।
हजुर हजुर।
ए
म्याम सोना हेरौँ न।
सोना, सोना, सोनाको इन्डिसिजन नै छ है। यो तल झर्न खोजेको छ, यो माथि गइसकेको छैन काटेर, क्यान्डल इन्डिसिजन छ। वेट एन्ड सी, वेट गर्ने है।
म्याम एनएचपिसी हेरौँ न हेरौँ न म्याम। एनएच।
एनएचपिसी, एनएचपिसी हेरौँ। ओहो यो नै राम्रो छ ल।
भोलि चाहिँ जाने भन्नुभएको थियो क्यारे भोलि चाहिँ।
एनएचपिसी राम्रो छ ल, बाई गरेर पनि अब माथि गइसकेको छ ल, बाई अपर्च्युनिटी छ एनएचपिसीमा। अरू कुन केही छ सर म्यामहरू? ल यसरी
एनएफएस हेरिदिउँ त म्याम। नेपाल।
एनएफएस त्यो त भोलाटाइल कम्पनी हो, एनएफएसले त डुबाउँछ नि हजुर।
हजुर, नेपाल फाइनेन्स। डुबाइसकेको छ म्याम।
हेत्तेरी, यो त नकिन्नुहोस् नै भन्छु म त।
है।
किनेर होल्डिङमा छु म्याम म त।
यो साइड वेज छ पुरै।
यो म्याम मैले 300मा किनेर 2500मा बेचेको।
यो
हो।
आहा, ल बधाई छ सर।
गुड हो। यस्तो 300मा किनेर 2500मा बेच्ने उहाँ हुनुहुन्छ।
वीरेन्द्र सर खतरा खेलाडी।
150 किता, 150 किता।
कति पर्सेन्ट नाफा भयो सर?
कुरै छोडिदिनु, कति भयो कति भयो।
800।
पार्टी हान्नुपर्ने भयो सर।
भइहाल्छ।
सर हामीलाई पनि दिनु पर्यो।
यस्तो खेलाडी हुनु पर्यो, यस्तो चनाखो हुनु पर्यो है। अनि हजुर एनएफएसमा
अनि म्याम अनि म्याम अस्ति मैले त्यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क मैले 500मा उठाएको 350 किता, अनि उसलाई अस्ति 21मा बेचेको, 24मा बेच्न खोजेँ, सेल नै भएन, तर 21मा गएर सेल गरेँ 500मा किनेर।
मैले पनि 350मा किनेर 1800मा बेचेको सिओआरबी।
मैले अनि अहिले त्यो मैले ऊ त्यो पनि किनेकै थिएँ, कति 300 कि 250मा जिआरडिबिएल, उसलाई त अस्ति बेच्न खोजेँ तर फेरि होल्ड गरेँ, त्यही पनि अहिले प्रफिटमै छ।
साथीहरू आत्तिनुहुन्छ के किनिसकेपछि के हुन्छ भने हाम्रो यो
मार्केटमा प्यासेन्स चाहिँ राख्नु पर्यो,
हो वीरेन्द्र सरले भने जस्तै, वीरेन्द्र सरले भने जस्तै हामीमा त्यो हुनुपर्छ।
एकदम प्यासेन्स राख्नु पर्यो।
हामीले कमाउने तरिका पनि त्यो हो क्या। हामीले चाहिँ के गर्छौँ भने त्यो घट्यो
मैले मैले अब मैले बुझेअनुसार मैले मार्केटमा छिरेको 3 वर्ष भयो, तर मैले स्टार्टिङमा धेरै लसमा गएँ। अब त्यति बेला नलेज नभए पनि मैले एउटा आफै एउटा जुक्ति के लगायो भने मैले सबै कम्पनीलाई लु होल्ड गरिदिएँ। होल्ड गरिदिएँ भने ठ्याक्कै त्यो कम्पनीहरू ठ्याक्कै डबल त्रिपल भएर गयो। एक साल होल्ड गरिदिएँ मैले, ठ्याक्कै डबल त्रिपल भयो। जस्तै त्यही मैले नेपाल फाइनान्स 300मा किने, 250मा जति झरेर गइसकेको थियो, फेरि त्यही झरेर फेरि मैले होल्ड गरिदिएँ। तर होल्ड गरेपछि अहिलेसम्म कुनै स्टकमा मलाई लस भएको छैन।
देख्छ, होल्ड is gold भने जस्तै हजुरहरूले ट्रेड हुनलाई त होल्ड त गर्न हुन्न धेरै लामो समय, तर पनि होल्ड भन्नु
जस्ती अहिले मैले नारायणी डेभलपमेन्ट ब्याङ्क 625मा म्याम बाई गरेको, त्यो झरेर 500 भन्दा मुनि गइसकेको थियो कि, तर फेरि अहिले उठेर 1819मा पुगेको छ, 625मा किनेको।
हो त्यसरी।
म्याम नमस्ते।
नमस्कार दीपक सर। दीपक सर पनि फाइदाको अलिकति इन्कम गरेर आइसक्नु भएको छ। ल हजुरको पनि सेयरिङ राखौँ टक्क। कस्तो मिठो सेयरिङ भयो वीरेन्द्र सरको। दीपक सरले केमा कमाइसकेको छ अहिले?
अहिले रुरुमा, ए रिडीमा म्याम।
रिडीमा है, रिडी होल्ड गरिसकेको थियो है।
रिडीमा अनि वरुणमा पनि 25,000 जति फाइदा छ, मैले बेचेको छैन कि रे।
वरुण बाई लिस्टको वाच लिस्टमा थियो है।
हजुर हजुर।
हो देख्छु हजुरहरूले चाहिँ, मैले के भन्छु भने हजुरहरूलाई गीता म्यामले क्वेसन सोध्नुहुन्छ नि, त्यहाँ एन्सर फरक आउँछ त्यहाँ। म्याम घटिरहेछ, रेकर्डिङ छ है भिडियो, म्याम घटिरहेछ तर बाई भन्नुभएको छ नि भन्नु, ओके ठिक छ पछि किन्नु होला, सजिलो एन्सर त्यही हो।
अनि अस्ति म्याम मैले तपाईँलाई 3टा 4टा कम्पनी सोधेको थिएँ, तपाईँले भन्नुभयो वरुण ठिकै छ, अनि मैले ठ्याक्कै वरुणले 503मा उठाएँ, अहिले 563 रहेछ।
किन हो। अनि त्यो हुन्छ कि हामीले ठ्याक्कै किन्नुहोस् चाहिँ भन्न मिल्दैन, ठ्याक्क वाच लिस्टमा राखिदिएको हुन्छ, त्यसमा हजुरहरूले कम्पेयर गर्ने हो। सोद्धाखेरि हजुरले ग्रुपमा नसोधेर म्यासेजमा सोध्नुभयो भने ठ्याक्क यो कारणले यो हो यो भनेर भनिदिन सकिन्छ। ग्रुपमा चाहिँ ठ्याक्क ठ्याक्क आन्सर चाहिँ आउँछ है।
भाषा बुझ्नु पर्यो ग्रुपमा चाहिँ।
भाषा चाहिँ बुझ्नु पर्यो, किनभने भोलि बिहान मलाई अप्ठ्यारो चाहिँ नपरोस् त्यो हो। होइन कसैको बानी हुन्छ क्या, अब आज किन्नुहुन्छ 2 दिन रेड नेगेटिभ सर्किट लगाइदियो भने म्यामले त खत्तमै डुबाइदियो नि भन्दै हिँड्नुहुन्छ।
तपाईँले भनेको कुरा म्याम सपोर्ट मात्रै हो कि त्यो?
हो
तपाईँले भनेको कुरा सपोर्ट मात्रै हो।
हो, सपोर्ट जसरी धर्को तानिन्छ त्यहाँ, त्यस्तै सपोर्टको काम चाहिँ म गर्छु है।
तपाईँले भनेको कम्पनी बढिदियो भने धेरै राम्रो, अब घटिदियो भने त्यति बेला अब मान्छेले भन्छ खै म्यामले त भन्नुभयो तर घटिदियो कम्पनी त।
आज 3जनाले किन्नु भएको रहेछ बिएचएल, एकै दिन 50 50 रुपियाँ पर किता बढ्यो भनेपछि त।
बिएचएल मैले हिजो नै उठाइसकेँ म्याम त।
अस्ति राखेको छु त्यो बिएचएल नेगेटिभ भने कुन सरले हो? सञ्जीव सरले हो? होइन, कुन सर?
दुई दिन नेगेटिभ सर्किट दुई दिन लागेको छ।
मैले
कसले? तुम्बाली सरले हो कि अनन्त सरले हो?
अनन्तले
ए, अनन्त सरले नेगेटिभ छ किन्ने र म्याम भन्दाखेरि ठ्याक्क त्यही एन्सर आएको छ नि, वेट गर्नुहोस् 2700 पछि किन्नु होला है भनेर आएको छ होइन?
हो।
के के आएको छ?
होइन, मैले चाहिँ होइन, मैले चाहिँ मसँग छ भनेको थिएँ।
ए छ भनेको क्वेसन चाहिँ कुन सरले गर्नुभएको थियो?
अरू सरले होला।
मैले नि 1000 किता किनेको छु हिजो।
ठिक छ त, बढ्यो होइन?
एकदम आज राम्रो बढ्यो।
कुन दिन घट्छ थाहा हुँदैन है, त्यसलाई त वाच गरिराख्नुपर्छ नि फेरि।
हजुर।
त्यहाँ दह्रो खेलाडी छिर्या के, त्यही भएर। ल
रात धेरै माथि गयो म्याम, मैले राखेको त 1-1.5 लाखै कमाउनु रहेछ नि।
राति बेचिदिनु भयो हजुरले?
मैले 50,000 रातिबाट निकालेँ, 50-55,000 जति आयो त्यसबाट। 1500 किता थियो नि त मेरो।
हो र? राधीबाट मेरो 10 लाख भयो।
बधाई छ म्याम।
राधी होल्डमै राख्ने हो भने राधी बढ्छ, अझै पनि होल्ड छ है। वीरेन्द्र सरको होल्ड छ, मेरो पनि होल्ड छ। राधी
त्यो म्याम जान्छ अहिले।
जान्छ, खेलाडी दह्रो छ है।
एकदम उसमा पसिसकेको छ भोला, अहिले त्यो घट्ने चान्सै छैन।
एक दुई घट्ने चान्स छैन। एक दुईजना सर म्यामले सोध्नुभयो मलाई पर्सनल्ली, यहीँ हुनुहुन्छ कि कतै, राधी त हजुरले भनेपछि घट्यो नि म्याम, के गर्ने भन्दा त्यस भए हजुरले अलिकति नाफा आयो भने सेल गरिदिनुहोस्, त्यही हो मेरो एन्सर।
बिचमा कहिले काहीँ घटिहाल्छ नि त। त्यो त करेक्सन बिचमा भइहाल्छ नि त म्याम।
त्यही भएर हामी चाहिँ होल्ड गर्न पनि जान्नुपर्छ है।
प्यासेन्स हुनु पर्यो।
प्यासन चाहिँ हुनु पर्यो। एक महिनामा 10 लाख कमाउनु भनेको not a joke के।
नसोचेको कुरा हो।
अनि दीपक सरले राधी राखेको भए 1.5 लाख हुने रहेछ। एक महिनामा 1.5 लाख हुनु भनेको not a joke. Virendra सरको कति भयो? राधी कतिमा किन्सेको? हामी बाहिरबाट स्टक गएको छैन, यही भित्रको स्टक।
एक्चुअली मलाई म्याम
सरले जिबिएल हो कि जिभिएल पनि सोधिसकेको थियो होइन वीरेन्द्र सरले, के गरौँ म्याम भन्नुभएको थियो।
त्यो मैले ठ्याक्कै अस्ति बाई गरेँ, ठ्याक्कै सर्किट लगाइदिएँ।
सर्किट लगाइदियो। अब यसरी क्वेसन ट्याक्क सोधिदिनु भयो भने मैले सबै हेरेर बसेको हुन्न, सोधिदिनु भयो भने सबै हेरेर हुन्छु।
मैले ठ्याक्कै ठ्याक मैले थोरै किनेर ठ्याक्कै तर 22,000 प्रफिट खाएर मैले बेचिदिएको।
के गरौँ म्याम भन्नुभएको थियो, बाई भनिदिएको, बाई गरिदिनु भएछ, राम्रो प्रफिट कमाउनु भयो।
राति अहिले किन्दा कस्तो हुन्छ म्याम? अहिले पनि हुन्छ? अहिले अलि माथि नै गइसक्यो।
राधी माथि नै गइसक्यो हामीले भन्यो भन्दा
त्यही त, मैले एकछिन होल्ड गर्नु पर्ने रहेछ।
यो हामी टार्गेट राखेका थियौँ, नाफा आयो यहाँले होइन र? ठिक छ। अनि अहिले लेटेस्ट भनेको हाम्रो बिएफसी घटिरहेछ नि, तर हाम्रो उसले टेक्निकलले त दिँदैन, त्यो कुन दिन उठ्छ भन्ने थाहा छैन क्या फाइनेन्समा। राधी 430मा बाई गर्नुभएछ, मैले 414मा बाई गरेको।
मेरो 401मा छ म्याम।
ओके, होल्डमै छ होइन?
हजुर, होल्डमै छ, तर थोरै छ।
हो, थोरै भए पनि भइहाल्यो नि, पर्सेन्टेज धेरै आइहाल्छ है।
आफ्नो अब क्यापिटल अनुसारको।
हो, ठिक छ, पर्सेन्टेज आइहाल्छ एकदमै।
हजुर हजुर।
यस्तै यस्तै कम्पनीहरू हामी टक्क गरिन्छ है, टेन्सन नलिस्यो सर म्यामले। अहिले ठ्याक्क बिएचएल मा चाहिँ हजुरहरूले किन्न त किन्नुभयो होला, किनेपछि
अझै पनि इन्ट्री गर्दा होला नि त होइन म्याम?
आज 280को टार्गेट त्यहाँ लेखेको छ त, बिएचएलको कति टार्गेट भन्यो?
किन?
280 होइन?
काम अलिकति चानाखो हुनु पर्ने, नत्र कुनै बेला झर्न सकिन्छ कम्पनी त।
चनाखो चाहिँ हुनुपर्छ है, हामीले राख्ने भने भोलाटाइल कम्पनी राखिदिने हो क्या, कहाँ खेलाडी छिर्या त्यही राखिदिने, एनालाइसिस गरेर किन्ने त हजुरहरू आफै हुनुहुन्छ त होइन र?
चानाखो हजुर हजुर।
वाच लिस्ट कहाँ त्यो म्यामहरूले सप्लाई गर्नु दिनुहुन्छ कि हामीले सोध्ने हो म्याम?
वाच लिस्टमा राखिदिइराखेको हुन्छ त सधैँ ग्रुपमा।
ए त्यसो भए हेर्नु हेरेको छु है।
म्याम एउटा कुरो मैले बुझिनँ कि
के कुरा?
जस्तै अब अहिले तपाईँलाई नयाँ कम्पनीको सर्किट लाग्ने भनेको एनएमआइसी अनि क्रेस्टको होइन, आइपिओ जुन आएको थियो। उसको बायोमा राख्दा पनि जति बेला चाहिँ कुनै बायर हुँदैन, तर फर्स्टमै राख्दा पनि तर त्यो सर्किट लागिरहन्छ, तर त्यो बाई हुँदैन, किन त्यो के कारणले गर्दा हो?
खेलाडीको कमाल।
त्यही त 10:30मै ल्याइदिन्छु, त्यही पनि फेरि बाई हुँदैन त।
सबै क्याप्चर गरिसकेका नि, कहाँ हामीले पाउँछौँ।
किन? त्यही त खेलाडीहरू प्रायः 10:30 बजे छिरिहाल्छ, प्रायः उनीहरू 10:30मा 9:30मै छिरिहाल्छ।
अब हेर्छु न, 15 गते हाम्रो 15 गतेसम्म सायद मौद्रिक नीति आउँछ होला पक्कै पनि। त्योभन्दा अगाडि यस्तो नेगेटिभ न्युज फैलाउँछ अनि मार्केट तल झार्छ। अनि
त्यसपछि फेरि मोनेटरी पोलिसीमा फेरि डिपेन्ड हुन्छ।
कित्ता जति उठाउँछन्। अनि त्यसपछि मौद्रिक नीति आइसकेपछि ला पोजिटिभ न्युज आयो भने वात्तै बढाइदिन्छन्। आफूहरूले त कित्ता कलेक्सन गरेर बसिसकेका हुन्छन्
हजुर।
पढेको बेलामा। अनि हामी सोझा साझा फेरि अब त बढ्ने भयो मार्केट भने झ्याप्प उठाइदिन्छौँ।
तर फेरि जिएमएलआईदेखि दुइटै कम्पनी फेरि बढी जान्छ, किनभने उनीहरूको भन्दा यसको इपिएस बढी रहेछ।
हो, तर कस्तो भन्दाखेरि अलिकति ऊ नै छ के
बुक भ्यालु पनि बढी रहेछ उसको भन्दा।
त्यही भएर यस्ता यस्ता कम्पनीहरू यस्तै चनाखो भएर हेर्नुपर्छ है। त्यही भएर पढाएको कुराहरू मात्रै उ गरेर टक्क टक्क दिउँसोमा म्याम यो के छ, यो स्टक के छ अनि टक्क वीरेन्द्र सरले यति क्वेसन सोध्नुहुन्थ्यो, मलाई सताउनुहुन्थ्यो है। अनि दिपक सरले पनि लगभग सपोर्ट लिनुभएकै हो होइन दिपक सर? जसले पर्सनली सपोर्ट लिनुभएको छ नि उहाँले कमाउनु भएको छ क्या होइन दिपक सर? हजुरले सपोर्ट लिनुभएकै हो।
हजुर।
भनेपछि अब हजुरहरूको पालो है त, हजुरहरू पनि चनाखो हुनु पर्यो। हजुर हामी भनेको एउटै रुमभित्र छौँ, टक्क कम्युनिकेसन पनि हुनुपर्छ। त्यही भएर क्यामेरा अन गर्नु, क्यामेरा अन गर्नु भन्नुको कारण पनि त्यो, मैले पनि त चिन्नु पर्यो नि मान्छे होइन? त्यही भएर ल ठिकै छ। इन्डिकेटरको बारेमा हामीले आरएसआई र एमएसिडी पढ्यौँ। अब हामी अर्को इन्डिकेटर पढ्छौँ। आरएसआई र एमएसिडी बुझ्नुभयो कि हजुरहरूले स्क्रिन सेयर गर्नुहुन्छ एकचोटि?
स्क्रिन सेयर गरिदिनुहोस् न म्याम, मैले त कुनै क्लासै भेटेन, सरी है।
भेट्नु भएन? ल स्क्रिन सेयर गर्छु त।
हजुर भेटेन।
ल Raju Gurung ma'am screen share गर्छु त।
के को स्क्रिन सेयर?
हजुरले स्क्रिन सेयर गरेर प्र्याक्टिकल गर्नु पर्यो भनेको।
ए कुन चाहिँ? म त गरेको छुइनँ म्याम।
स्क्रिन सेयर गर्न आएन म्यामलाई?
आउँदैन। अनि अहिलेको जुन क्लास नि मैले भेटेन के, जुन के पढ्नु भएको थियो त्यसलाई चाहिँ बुझाइदिनुहुन्छ कि भनेर।
ल सञ्जीव सर हजुरले बुझ्नु भएको छ, मजाले इन्डिकेटरको बारेमा बताइदिनुहोस् त। अहिले दुईटा मात्रै पढेका छौँ, त्योभन्दा बढी पढेका छैनौँ हामी।
त्यो पढेको जति।
ठिक छ, धन्यवाद सबैजनालाई। सर्वप्रथम त जसले यो सेक्टरबाट एक रातमै दुई दिनमै कसैले 50,000, कसैले 1 लाख, कसैले 10 लाख पनि आम्दानी गरिसकेका छौँ भन्नुभएको छ। एकपटक उहाँहरूलाई मैले बधाई दिएँ, यसले हामीलाई ऊर्जा मिल्छ। तैपनि कमाउने र गुमाउने दुईटै सेक्टर हो भनेर गीता म्यामले सुरुमै भन्नुभएको छ। हामी एकदम क्लेभर त हुनै पर्यो। हामीले यहाँ अहिलेसम्म गीता म्याम, राजु म्याम अलिकति ढिलो आउनु भएको छ, केही छैन, ढिलै आए पनि हामीले जम्मा दुईटा इन्डिकेटरहरूको बारेमा पढेका छौँ। आरएसआई भन्ने एउटा इन्डिकेटर मैले स्क्रिन सेयर गरिनँ, मौखिक रूपमा मैले बुझेका कुराहरू सेयर गरेँ।
एउटा इन्डिकेटर छ आरएसआई भन्ने, अर्को छ एमएसिडी भन्ने, दुईटा इन्डिकेटर। सुन्दै हुनुहुन्छ राजु म्याम?
अँ, सुन्दैछु।
दुईटा इन्डिकेटरको बारेमा सेयर गर्नु भएको छ, एउटा आरएसआई र अर्को एमएसिडी
हजुर। हजुर।
है। आरएसआई हजुर के भन्दै हुनुहुन्छ?
अगाडि बढ्छु।
आरएसआई इन्डिकेटरले चाहिँ हामीले लगभग 30मा आउँदा खरिद गर्ने भन्ने कुरो गर्नुभएको छ। 30देखि 60को बिचमा हामी लाइन कोर्छौँ र 50को बिचमा हाराहारी आउँदै गर्दा हामीले यो स्टक खरिद गर्दा हुन्छ र 70मा पुगेपछि चाहिँ तपाईँ हामीले बेच्ने है भन्ने कुरा मैले यो आरएसआईबाट बुझेको छु। त्यस्तै गरेर अर्को हजुर सर्किट
70 30 60 भनेको के हो नि सर?
अहिले फेरि म्यामले सेयर गर्नुहुनेछ। जस्तो एउटा घडीले हामीले देखाउँथ्यो नि 50 भनेर, 50 किन्ने भन्थ्यौँ नि,
ए
यो
हजुर हजुर
त्यसको पनि लाइन कोरिन्छ।
सेटिङको बारेमा भनिदिनु हो कि सर एकचोटि?
त्यो लाइन कोर्दै गर्दाखेरि चाहिँ 0देखि 100सम्म हुन्छ, 0देखि 100सम्म हुन्छ होइन।
हजुर हजुर।
अनि 50को
ओके सर, उहाँले चाहिँ प्र्याक्टिकल रूपमै हेर्न खोज्नुभयो। हाम्रो ध्रुव सर हुनुहुन्छ, ध्रुव सरले पर्फेक्ट गर्नुहुन्छ कि जस्तो लाग्यो। ध्रुव सर, हजुरले
हजुर सर, हजुर म्याम।
स्क्रिन सेयर गर्न सक्नुहुन्छ ध्रुव सरले?
त्यही नआउने रहेछ म्याम अलिकति। म कम्प्युटर चाहिँ मोबाइलबाट हेरिरहेको छु म्याम, अनि कम्प्युटरमा।
हजुर, ओके, ल म आफै अगाडि बढेँ, ध्यान दिएर हेरिदिनु होला है, एकदमै ध्यान दिनु होला।
हजुर हजुर, त्यो पनि ठिक छ।
मैले कम्पनी पनि राख्दै जान्छु है त। अब भोलिका स्टक हेर्छु है त। म भोलिका स्टक मैले आफैले मैले मार्केट पछि नै टक्क गरेर राखेको छु, त्यो स्टकहरू चाहिँ म हेर्छु है त। भोलिका स्टकहरू हेर्छु, हजुरहरूलाई अलिकति सहज पनि हुनेछ है। ल, यो सबै मैले अल क्लियर गरेँ, कसरी जाने कहाँबाट जाने भन्ने कुरा। ल, यहाँसम्म आउन सक्नुभयो हो? यहाँसम्म आउन जान्नुभयो? यहाँसम्म आउन जान्नुभयो?
चार्जमा हजुर हजुर।
गया त।
हजुर,
जानेका छौँ यहाँसम्म।
यहाँसम्म भन्नाले कहाँबाट?
यस, हजुर, यहाँ भोल्युम देखिएको छैन हो? के छुट्यो छुट्यो जस्तो भएको छैन हजुरलाई? यहाँ भोल्युम देखिएको छ त? तल छैन।
छैन। छैन।
अब कहाँबाट ल्याउने? यसरी छुट्यो भने हजुरहरूले कहाँबाट ल्याउने? एफएक्समै जाने, भोल्युम भनेर टाइप गर्ने। मेरो सबै इन्डिकेटर डिलिट भयो। यसरी भोल्युम भनेर ल्याउने, आयो भोल्युम?
आउँदो रहेछ।
आयो, आयो होइन, भोल्युम आयो। अब यसलाई अब हेर्नु होला, हामी के के इन्डिकेटर लगाउँछौँ? सुरुमा के इन्डिकेटर लगाउँछौँ? आरएसआई।
आरएसआई।
आरएसआई कहाँ गयौँ थाहा पाउनुभयो? एफएक्समा गयौँ।
एफएक्स। हजुर।
हेर्नु होला, एफएक्समा गयौँ, यहाँ गएर आरएसआई।
त्यहाँ त।
ओके, यहाँ छ, क्लियर हुनुहुन्छ? कृपया हल्ला छ भने म्युट गरिदिनु होला है। अनि त्यसपछि यसलाई के सेटिङ गर्नुपर्छ थाहा छ?
होरिजेन्टल लाइनमा जाने।
हजुर,
इनपुटमा कि स्टाइलमा जाने होइन म्याम?
ल भन्छु, कहाँ जाने?
सेटिङमा जाने।
सेटिङमा गएँ, अनि यहाँ
अनि
अप्पर लिमिट कति राख्ने?
60, 40,
60, यहाँ 40,
40।
50।
यसरी राख्ने। यहाँ जान जान्नुभयो? सेटिङमा गएर
मिड लिमिट 60 हो र म्याम?
स्टाइलमा, हजुर, मिडल 50,
मिडल लिमिट चाहिँ 60 हो म्याम?
50, मिडल लिमिट 50 छैन र यहाँ हो।
50 त छ हजुर। लोवर लिमिट 40 हो म्याम।
हजुर, यसरी हो।
हामी एनएफएस को पो हेरेर रहेछौँ है, एनएफएस नभएर अरूकै हेरौँ ल। सिएलआई हेरौँ ल, तलै छ सिएलआई, तर क्यान्डलले चाहिँ बाई गर भनेको छ है। कुन क्यान्डल बन्यो?
मर्निङ स्टार हो म्याम।
कुन क्यान्डल बन्यो?
ए ह्याङ्गिङ म्यान
Hanging.
कि सुटिङ स्टार भन्छ?
ह्याङ्गिङ म्यान कहाँ हुन्छ? ह्याङ्गिङ म्यान
ह्याङ्गिङ
बियरिस मार्केटमा होइन, ह्याङ्गिङ म्यान हो नि।
सुटिङ स्टार त्यसो भए।
एमएसिडीले के भनेको छ? सिटिजनसिप, सिटिजन लाइफ बाई गर भनेको छ हो।
हजुर।
अझै वेट एन्ड सी, कुनै डिसाइड गरेको छैन। अब अर्को कम्पनी राखिदिउँ। एमएसिडी भनेको म्याम यदि यो पहेँलो रङको छ नि, जुन पहेँलो रङको कलर छ नि, त्यो चाहिँ सिग्नल लाइन ओके। यसलाई अलि ठुलो बनाइदिउँ न, अलि देख हो।
Hanging.
अब सिग्नल लाइन यो भयो। अनि त्यसपछि यो ब्लू कलरको छ नि, ब्लू कलर देख्नु भएको छ? ब्लू कलर, यसलाई पनि ठुलो बनाइदिउँ न त। ल अब भन्नुहोस् त, यो पहिलो लाइनलाई ब्लू लाइनले काटेर माथि गयो भने हामी बाई गर्छौँ। ओके, ब्लू लाइनले येल्लो कलरको लाइनलाई काटेर माथि गयो भने बाई गर्छौँ, माथिबाट काटेर तल आयो भने हामी सेल गर्छौँ है। यसमा पनि हल्का बायर लागेको देखा हो मैले चाहिँ। हेर्ने युपिसिएल कसैको छ? युपिसिएल
छ म्याम, मेरो छ।
ओके, बाईमा छ है युपिसिएल, बाईमा छ, माथि नै गएको छ,
हजुर।
बाईमा भन्दा पनि ब्रेकआउट दियो, ब्रेकआउट दियो भने भोलि रेड आयो भने तल जान्छ, भोलि पनि ग्रिन आयो भने माथि नै जान्छ है यो।
हजुर।
मैले त आजै बेचिदिएको म्याम फेरि।
हो, त्यो चाहिँ नाफामै बेच्नुभयो नि,
अँ। हजुर।
घाटामा चाहिँ बेच्नु भएको छैन नि।
घाटामा बेचेको छैन।
अनि एउटा स्टक पनि हामीले राखेका थियौँ नि त, अपी हो। अपी कतिमा राखेका थियौँ?
275बाट 83सम्म होला, त्यसो थियो।
अपी पनि त राखेका थियौँ नि त बाईमा हो। अब यो कस्तो बनिदियो हेर्नुहोस् त, यो इन्डिसिजन है। अब बिएफसी हेरौँ न त, बिएफसी कसैको?
त्यो आरएसआई कहाँबाट सेट गर्ने होला म्याडम?
ए आरएसआई सेट गर्न आएन,
40 60 राख्ने भन्ने कता हो थाहा पाइएन।
होइन।
एफएक्समा जानुभयो।
हजुर हजुर।
अब यहाँबाट म रिमुभ गरिदिएँ है त। ल अब आरएसआई भन्ने यहाँ एफएक्समा जाने, हल्ला हुनेको कृपया म्युट गरिदिनु होला है, ताकि अरूलाई डिस्टर्ब नहोस्।
हजुर
यहाँ जाने, एफएक्समा जाने, आरएसआई भनेर टाइप गर्ने, आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आयो, देख्छौ?
हजुर हजुर, त्योसम्म त गएँ म्याडम।
ए सेटिङमा
त्यो 60 र 40 कसरी बनाउने भन्ने हो।
यो आरएसआई 14 को यहाँ यसरी आँखा यतापट्टि सेटिङ भन्ने अप्सन छ नि,
हजुर हजुर।
यहाँ क्लिक गर्ने हो। इनपुट नभएर स्टाइलमा जाने हो।
अप्पर लिमिट हामी 60 राख्छौँ, तल कति राख्छौँ?
50।
40 हो। ओके गर्छौँ। ल हेरौँ त, अपिको माथि नै जान्छ भन्ने सङ्केत छ। अब भोलि के हुन्छ थाहा छैन, यहाँ इन्डिसिजन पनि बनिदिएछ है। हामी अपी पनि किन्ने बाई जोनमा राखेका थियौँ पहिले। भनेपछि अब कुन कम्पनी? वरुण हो। वरुण हामी
कम्पनी त आफूले चुज गरे भयो।
अब वरुण हामीले रेड क्यान्डल कहिले आउँछ त्यो हेर्ने है। हामी किनिसकेका छौँ नि वरुण।
हजुर हजुर।
अब बेच्ने बेला कहिले हो भनेर सुरु गर्ने है, हेर्ने। बढुन्जेल त वेट एन्ड सी है। अब त्यसपछि हामी अरू के हो, कुन स्टक?
बिएफसी हेरौँ न म्याम, बिएफसी।
बिएफसी है। बिएफसी साइडवेजमै छ के, अझै पनि एमएसिडी साइडवेजमै छ, खेलाडी छिर्या छैन, यहाँ रेड नै छ, घट्या छ है, अझै छिर्ने बेला भएको छैन भनेको छ बिएफसी। अरू सालीको हेरौँ न त, सालीको ठ्याक्क बाई गर्ने बेला भएर रहेछ है। यो स्टक वाचमा राखे हुन्छ है भोलिलाई, सालीको भोलिको लागि। यदि भोलि ग्रिन बन्यो भने है, रेड बन्यो भने त नराख्नु, यदि ग्रिन बन्यो भने राख्नु होला। अर्को युएआइएल हेरौँ है त कस्तो हुन्छ। इन्डिसिजन नै छ क्यान्डल है, अझै इन्डिसिजन छ तर बढ्ने सम्भावना देखिएको छ। अरू आरएनएलआई बढ्छ भन्ने, आरएनएलआई आरएसआईले अब टुच्च छुन लागेको छ, एमएसिडीले पनि ट्याक्क काट्न लागेको छ, क्यान्डलले पनि साथ दिएको छ। आरएनएलआई पनि हेर्नु होला है,
बाइकको लागि हेर्नु म्याम।
वाच लिस्टको लागि यसरी हेर्न सकिन्छ। एमएसिडी र के लगाएर आरएसआई। र अब के पढ्छौँ, अब एउटा मात्रै पढौँ है, हामीसँग टाइम छ क्या, त्यही भएर बिस्तारै कम्पनी हेर्दै पढ्या है। अब हामी अरू कुनै कम्पनी भन्नुहोस् त, हजुरहरूको केही छ?
यो एनआइसिएल र यो निल पनि एकचोटि हेरिदिनुहोस् त म्याम।
ल केपिसिएल पनि माथि नै गइसकेको छ। एनआइसी के रे, एनआइसिएल
एनआइसिएल।
यो त उसमा आएको थियो होइन राजा, एनएलआइसी हो क्यारे। यो अझै वेट गर्नु भनेको छ है, किन्नु भने।
यो एकचोटि नबिललाई हेरौँ त म्याम।
नबिल
हजुर।
ठ्याक्क किन्ने बेला भएको छ, आरएसआईले चाहिँ ठ्याक्क किन्ने बेला भएको छ भनेको छ। एमएसिडीले अझै कट गरेर माथि गएको छैन, साइडवेजमै छ। अनि
एनआइएमबी हेरौँ त एकचोटि।
एनआइएमबी,
हजुर।
एनआइएमबी साइडवेजमै छ, यो रातै छ, यसमा केही नगर्नु।
म्याम सिटी हेरौँ न एकचोटि।
City hotel,
हजुर।
सिटी होटल तल तल खस्न लागेको छ। यदि छ भने चाहिँ आरएसआईले अब घट्ने सम्भावना देखाएको छ। एमएसिडीले कुनै डिसाइड गरेको छैन। क्यान्डलमा रेड क्यान्डल कुर्नुपर्छ। अरू
एनआइएल म्याडम, एनआइएल पनि हेरौँ एकचोटि।
ओके, काटेर माथि गएको छ, ठ्याक्क किन्ने बेला छ। है।
एउटा रिडी पनि हेरौँ त म्याम।
रिडी हामीले जमानामा बाई लिस्टमा राखेका थियौँ होइन?
किन्ने बेला।
ओके, राम्रो छ त, यहाँबाट उठिसकेको छ त माथि। एमएसिडीले पनि बाई देखाएको छ, आरएसआई माथि 50 क्रस भइसकेको छ, क्यान्डलले पनि राम्रो देखाएको छ, भोल्युम पनि राम्रो आएको छ। अरू
रिदी आरआइडिआई पनि बाइकको लागि हो म्याम, ठिक छ अहिले।
हामी अहिले होइन, पहिले नै वाच लिस्टमा राखेका थियौँ, अहिले बढिसकेको छ होइन सर?
बढिसक्यो, 215 14सम्म आएको थियो।
214तिर हामी बाई लिस्टमा राखेका
मेरो त 249को वास रहेछ कि।
थियौँ। हो,
256सम्म पुगेको थियो त, 58सम्म।
अगस्त 5को 2024।
माथि नै पुगेको रहेछ। भनेपछि हाम्रो यो ऊ त के अरे टार्गेट त हाम्रो 255 होइन? रिडीको टार्गेट कति राख्नु? अरू कुनै स्टक छ हजुरसँग?
एचआरएल हेरौँ।
एचआरएल, एकेजेसिएल पनि बाईमा देखिएको छ है। एचआरएल अब घटिरहेछ, तल चुच्चो देखाइरहेछ, माथि छैन।
एचडिएल हेरौँ न म्याम।
एचडिएल अब यसले इन्डिसिजन नै छ, वेट गर भनेको छ। एमएसिडीले पनि वेट गर भनेको छ, तिनटैले वेट गर भनेको छ। अब हामी अर्को इन्डिकेटर जाउँ है त, लङ टर्मको लागि, अलि मिड टर्मको लङ टर्मको लागि हेरौँ है त। त्यसको लागि हामी के हेर्छौँ? सुपर ट्रेन्ड। यहाँ जान्छौँ, यहाँ गएर सुपर ट्रेन्ड भन्ने लगाउँछौँ है। यसलाई जुमिङ गर्छौँ अनि जहाँ हरियो देखाउँछ त्यहाँ बाई गर्ने, जहाँ रेड देखाउँछ त्यहाँ सेल गर्ने है। ल, यसले हामीलाई यहाँ सेल गराएर 2735मा लगेर सेल गराएर रहेछ। यसले अहिलेसम्म बाई गराएको छैन, यसले अलि ढिलै गर्छ कि यसले।
यसमा सेटिङ गर्नु पर्दैन म्याम?
सेटिङ गर्न पर्दैन। सुपर ट्रेन्ड लगाउँदाखेरि यहाँ हामीले चाहिँ स्टक चुज गर्ने, यो मिड टर्म लङ टर्मको लागि मात्रै हो क्या। अब हामीले अब के हेऱ्यौँ अरे युपिसिएल, ए अहिले बाई देखाएको छ ठ्याक्क आज युपिसिएल त ठ्याक्क आज बाई देखाएको छ।
लङ टर्म होल्ड गर्नुपर्छ नि यसबाट हेरेपछि। फेरि यसैबाट हेरेर सेल गर्नु होला, यदि यसबाट हेरेर बाई गर्नुहुन्छ भने।
बेस्ट चाहिँ कुन हुन्छ म्याम?
हजुर, हामीले चारवटा इन्डिकेटर हामीले पढेका त सबै हेर्छौँ, सबैमा पनि बेस्ट रिजल्ट कुन आयो त्यो हेर्छौँ।
बेस्ट चाहिँ कुन?
खास त नेपालमा सबभन्दा बढी युज हुने भनेको एमएसिडी र आरएसआई त हो नि। बोलिन्जर ब्यान्ड, मुभिङ एभरेज पढ्नै बाँकी छौँ हामी है।
हजुर,
हामी बिस्तारै पढौँ भनेर हामीसँग टन्न टाइम पनि छ, बुझेर पढौँ भनेर।
ठिक छ।
ए ल हेर्छु त यसले त ल एउटा एचडिएललाई हेरौँ ल, लङ टर्मको लागि हजुरहरूले चुज गरेका कम्पनी हेरौँ न त। एचडिएल कहाँ बाई गरे? यहाँ सेल गराएको छ, अहिलेसम्म बाई गराएको छैन, अहिलेसम्म बाई गराएको छैन। कहाँ बाई गराएर रहेछ? यहाँ बाई गराएर यहाँ सेल गराएको छ, यस्तो रहेछ। हेर्नुहोस् त। अब हजुरहरूको स्क्रिन सेयर गरौँ त, कति बुझ्नुभयो त्यसपछि जाउँ अगाडि है। अहिलेसम्म स्टक राख्दै चेन्ज गर्दै गर्छु त हजुरहरूलाई मन परेका। ल ल, को रेडी हुनुहुन्छ स्क्रिन सेयर गर्न? को रेडी हुनुहुन्छ ल भन्नु त। गर्नु भएन भने मजा पनि आउँदैन हजुरहरूलाई, अनि मजा नआइसकेपछि किन्न मन पनि लाग्दैन केही पनि है। मैले मात्रै गरेर मैले मात्रै पैसा कमाएर भएन कि मैले मात्रै पैसा कमाऊ? ल न हजुर सेयर गरौँ, के हुन्छ यति गरे? म्याम कुन स्टक किनौँ भन्दा एनालाइसिस गर्नुहोस् न सर भन्दा आउँदैन।
एमएसएलबी को पनि हेर्दिनँ म्याम।
के को?
एमएसएल
म्याडम, म सेयर गर्छु है त।
ल सेयर
एमएसएलबी एमएसएलबी।
एमएसएलबी। ल यो स्टक हेर्छु है त्यस सर, एमएसएलबी ल एनालाइसिस गर्छु।
ल
एमएसएलबी। ल त्यस सरको नेट स्लो हो कि मेरो मात्रै?
अँ,
यसरी छलफल गर्दै जाउँ है भोलि। अब हामी त टक्क अब यो न्यु इयरमा त टन्न पैसा कमाउनु पर्छ, करोडपति बन्नुपर्छ, करोडबाट अरबपति।
कुन सेक्टर भन्नुभयो अरे?
एमएसएलबी।
एनएसएल।
एलबी।
ए हो।
एम एम भन्नुभयो होइन सरले? एम हो, एनएसएलबी होइन, अब एमएसएलबी।
यही हेर्नु।
एम हो, माहुली
जानु
माउली माउली लघु हो।
अस्ति भयो। ल आरएसआईले वेट गर भनेको छ, एमएसिडी माथि गइसकेको छ, एमएसिडीले अब किन भनेको छ। अनि उसले के भनेको छ, क्यान्डलले चाहिँ इन्डिसिजन नै छ होइन र?
ग्रिन छ।
ग्रिन त ग्रिन छ, कस्तो क्यान्डल हो भन्ने कुरा हो नि त। त्यो पनि हेर्नु पर्यो। मैले पिडिएफ पठाएको चाहिँ मजाले हेर्नु
पिडिएफमा हेरेको ठ्याक्कै याद भएन अहिले।
ट्राई गर्नु पर्यो है। दीपक सर के भन्छु?
इन्डिसन छ, वेट एन्ड वाच भनेको छ भन्छ।
हो, त्यही भनेको छ। अरू स्टक ल भन्छ, सबै लगाउनु भएको छ सरले। ल ठिक छ। कहाँबाट लगाउने भन्ने हजुरहरू कन्फ्युज हुनुहुन्छ भने सरले फेरि कट गरेर सुरुदेखि लगाउनुहुन्छ।
ल
कट गर्छु त सुरुदेखि लगाइछु,
सुरुदेखि गरिदिनुहोस् न।
कट गर्नलाई अल क्लियर भन्ने छ कता होइन म्याडम?
सुरुदेखि। ल तल डिलिट भन्ने पनि छ, अल डिलिट गर्दै पनि हुन्छ। यतापट्टि साइडमा, त्यहाँ होइन सर, यता बारमा टुल्समा छ सर,
यस यस,
तलपट्टि छ। हो त्यहाँ
यो
क्लिक गर्छ हो, रिमुभ हो। ओके, अब
ल अब म यसैमा सबै लगाएर देखाउँछु।
भोल्युम सबै लगाइसक्यो। अनि भोल्युम कहाँबाट ल्याउने? भोल्युम पनि त्यहीँबाट ल्याइसक्यो। ल एफएक्सबाट भोल्युम हट्यो नि।
यस एफएक्सबाट सबभन्दा पहिले भोल्युम,
तल आइसकेको छ।
यो
ओके,
यसरी भोल्युम ल्याउन सकिन्छ।
छैन।
त्यसै गरी यही एफएक्समा गएर हामी सबभन्दा पहिले आरएसआई पनि लगाउँछौँ।
आरएसआई एसआरआई गर्नु।
यस सर, आरएसआई यसरी आरएसआई लगाउँछौँ। आरएसआई अलिक तल नै छ यसमा। त्यसपछि हामी अर्को एमएसिडी,
अनि आरएसआई सेटिङ गर्छ नि त पहिला।
हजुर,
आरएसआई सेटिङ गर्छ नि त पहिला।
आरएसआई सेटिङ गर्नु यो सेटिङमा जाने, अनि यो सेटिङमा गइसकेपछि यहाँ माथि हामी 60 राख्छौँ भने तल्लोमा 40 यसरी राखिसकेपछि ओके गरिदियो भने आरएसआई सेट हुन्छ। त्यसै गरी एमएसिडी पनि लगाउँछौँ। एमएसिडी पनि हामी यसरी लगाउँछौँ र एमएसिडी यसरी देखिन्छ। र अर्को
सबैले वेट एन्ड वाच गर भनेको छ होइन?
यसले अब वेट एन्ड वाच भन्ने छ भन्ने सुनियो। अब त्यसपछि हामी सुपर ट्रेन्ड पनि यहीँबाट लगाउन सक्छौँ। सुपर ट्रेन्ड, यसरी सुपर ट्रेन्ड पनि लगाउन सकिन्छ। अब यसले यो यहाँ किनाको होइन र म्याम, अनि यहाँ चाहिँ बेचाएको जस्तो लाग्छ।
ग्रिन आएको छ। ग्रिन आउँदा किन्ने, रेड आउँदा बेच्ने।
अनि यतातिर खै यहाँ बेचाएको किनाको छैन जस्तो लाग्यो।
अहिलेसम्म किन बेचेको? किनाको छैन।
यही नै हो म्याडम, ल मैले जानेको आज।
ल अरू स्टक भन्छ त सरले सुई सुई स्टक राखिदिन्छ। ल हजुरहरू पनि ल यसै गरी सेयर गर्छ त मजा आउँछ कि, यस्तो आनन्द आउँछ।
जिबिएलको हेरिसियो न एउटा ग्रिन भेन्चरको।
GBL
GBL B
Green Ventures Limited RSI तल नै आएको छ अनि
एमएसिडी को मुन्टो पनि तल झर्न खोजेको छ।
खोजेको छ र माथि पनि तिनवटा रेड सिग्नलहरू बनेको छ।
रेड नै
अब यसले के भन्छ, बजार तलतिरै झकेर यो स्टक तलै जान्छ भन्ने नै होला होइन म्याडम?
तल। हो,
त्यो त लकिङ खुलेको पनि हो नि त।
त्यो लकिङ खुलेपछि के हुन्छ भन्दाखेरि किता बढ्छ हो, सबै पब्लिकमा जान्छ।
हो म्याम।
पब्लिकमा गइसकेपछि के हुन्छ, सप्लाई हाई हुन्छ। सप्लाई हाई भएपछि के हुन्छ, प्राइस घट्छ होइन। डिमान्ड हाई भयो भने पो प्राइस बढ्ने हो होइन र।
हो म्याम।
त्यसकारण हामी ट्रेड गर्दाखेरि प्रमोटर होल्डिङ सेयर बढी भएका कम्पनी रोज्यौँ भने प्राइस बढेको देखिन्छ प्राय। पब्लिक सेयर बढी भयो भने त्यहाँ सप्लाई पनि बढी हुन्छ क्या, प्राइस पनि कम हुन्छ।
तर अस्ति न्यादी भन्ने स्टक छ नि म्याम, त्यो चाहिँ लकिङ खोलेपछि स्वाट्ट बढाइदियो कि झन्।
हजुर, खेलाडी छिर्यो, अरू केही होइन।
अब घटिहाल्छ भनेर बेचेको त झन् बेचेपछि पो बढ्यो त।
खेलाडी खेलाडी छिरेपछि त त्यही भएर वेट, त्यही भएर हाम्रो एउटा नियम छ नि, अरूले भन्नुहुन्छ या भन्नुहुन्न थाहा छैन, हाम्रो एउटा
जे पनि।
हजुर।
नियम सपोर्टमै गएर किन्नुहोस् भन्दैनौँ हामीले। हामीले के भन्छ, सपोर्टबाट पनि ग्रिन आइसकेपछि किन्नु होला दुईटा क्यान्डल भन्छौँ। अनि फेरि माथि बेच्दाखेरि रेसिस्टेन्समै गएर बेच्नु भन्दैनौँ हामीले, रेसिस्टेन्समा पनि दुईटा के आइसकेपछि रेड क्यान्डल आयो भने बेच्नु भन्छौँ नि त।
रेड रेड क्यान्डल।
त्यहाँ वेट गर्ने समय पनि दियो नि त त्यो बिचमा।
हजुर। हो, हजुर।
त्यो एउटा राम्रो पक्ष लाग्छ मलाई आफैलाई चाहिँ। अब धेरै कमाउन नसकेला तर रिस्क कम भयो होइन र?
हजुर। हो म्याम।
त्यो हो नि त। ल अरू कसैले ल आजै यिनै इन्डिकेटरलाई सेयर गर्ने, आफ्ना स्टकहरू राख्ने गर्नु पर्यो, हात चलाउनु पर्यो, भएन। बाँकी दुईटा भोलि पढ्छु।
पर्सनल क्वेसन सोधौँ म्याम? पर्सनल भन्नाले आफ्नो पर्सनल स्क्रिप्ट।
सोध्न मिल्छ मजाले, पर्सनल स्क्रिप्ट पनि यहाँ गर्न मिल्यो त, मजाले मिल्छ।
यो नबिल छ नि म्याम,
हजुर,
नबिल मैले 1400देखि किनेको, किन्दा किन्दा एभरेज गर्दा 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 अहिले 685मा पुऱ्याएको छु कि अझै पनि।
एभरेज गरी गरी।
गर्दा पनि बल्ल 685 पुगेको छ। त्यो साइड वेजमा छ नि त म्याम।
हजुर,
अब यसलाई बेचेर अर्को स्क्रिप्टतिर जाऊँ कि यसैलाई अब अझै अझै एभरेज गरेर होल्ड गरौँ?
होइन, नै गर्नुहोस्, होल्ड गर्नुहोस्, लङ टर्मको लागि सोच्नुहोस् है। जस्तो नेभी जस्तो।
भनेपछि एभरेज गर्दै बेस्ट होला म्याम।
हजुर, यतिन्जेल गर्नुभयो भने अब किन नगर्ने, होल्ड नै गर्नुहोस्
हजुर।
है।
अनि एमएनबिबिएल पनि त्यस्तै भएको छ म्याम।
एमएनबिबिएल पनि टुप्पोमै किन्नुभयो?
टुप्पोमा त छैन, झन्डै झन्डै 420तिर छ।
हजुर, एभरेज गरेर कति पुऱ्याउनु?
अनि अब यो एकदम साह्रै स्लो भयो कि 420तिरै छ म्याम यो।
यस्तो गर्नु पर्यो सर, हजुरले स्ट्रङ स्ट्रङ कम्पनी किनिसकेको छ होइन, स्ट्रङलाई 70% हजुरले लगानी गरिस्यो, म यसलाई केही पनि चलाउन्न भनेर हजुरले 30% चाहिँ ट्रेडको लागि हामीले जुन ग्रुपमा आएका स्टक छन् नि त्यसैलाई खेलाइसक्यो, बेटर त्यो हुन्छ है।
हजुर। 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 भनेपछि अलिक एभरेज गर्दै राखौँ है म्याम त्यसो भए।
एकदमै, किन भन्दाखेरि त्यसका अब रिपोर्ट आउँछ होइन, रिपोर्ट आइसकेपछि अनि हामीले हेर्छौँ, अब त रिपोर्टको ऊ पनि हो, अनि मौद्रिक नीति आउँछ, हाम्रो बजारलाई कस्तो प्रभाव पार्छ। हामीले बजारलाई चलाउन सक्दैनौँ हो, बजार कता गएको छ, कुन ट्रेन्डमा गएको छ, त्यसैसँग हामी हिँड्ने हो क्या।
सही हो। हजुर।
ट्रेन्ड is a friend भनेर हिँड्ने हो। मार्केटलाई गाली गरेर पनि हुँदैन, हाम्रो पैसा फिर्ता आउँदैन होइन।
हजुर। हो।
त्यसकारण हामी हाम्रो ट्रेन्ड, बजारको ट्रेन्ड कता गइराखेको छ त्यही अनुसार हामी पनि हिँड्न जान्नुपर्छ है। यो त राम्रो कम्पनी हो के अरे भनेर फेरि मजाले किन्दै राख्दै गरेर पनि काम छैन। ट्रेन्ड कता जान्छ?
त्यही भयो नि त म्याम।
अब मानौ मौद्रिक नीति आउँछ अरे हो, पोजिटिभ न्युज आयो भने त मजाले बढ्छ मार्केट त होइन, बुल नै जान्छ।
हजुर।
त्यति बेला त अब सबै एउटा होइन, सबै कम्पनी पनि, पत्रु कम्पनी पनि बढेरै गएका हुन्छन् होइन र? त्यतिखेर अझ के हुन्छ भन्दाखेरि बुल मार्केटमा त त्यो ठुल्ठुला कम्पनीहरूभन्दा साना साना प्राइसका कम्पनीहरू मजाले उठाइदिन्छन् खेलाडीले अनि बेचिदिन्छन्।
हजुर। हजुर।
त्यतिखेर फस्न सक्ने सम्भावना धेरै हुन्छ। त्यति बेला धेरै यो हाम्रो यो एनालाइसिस चाहिँ धेरै हेर्नु होला है। त्यति बेला चाहिँ एकदमै वातवाती किन्ने त्यस्तो कामहरू चाहिँ नगर्नु होला।
हजुर। हस् म्याम, thank.
र हजुरहरूलाई मसँग स्टक यस्तो यस्तो छ, अब के गरौँ भनेर म्यानेज टक्क टाइम छुट्याएर पर्सनल्ली मसँग पनि जोडिनु होला है।
हुन्छ म्याम, हस्।
त्यो गर्नुभयो भने सजिलो हुन्छ म्यानेज गर्नु।
धन्यवाद।
अनि गोमा म्याम के छ खबर हजुरको?
हजुर।
अलिकति फाइदा लिनु भएको छ कि छैन?
छैन म्याम, केही छैन। म त यसरी बसेकै छैन। अब अलिकति यहाँ मेरो धेरै कामहरू छ, अनि यो मिलाएर छोरालाई अब स्कुल जान थालेपछि बल्ल आफू बसेर अनि प्र्याक्टिकलमा गर्ने, अहिले टाइम नभएर।
Okay ma'am, okay. अनि हाम्रो अरू रत्न सर, रत्न श्रेष्ठ सर के गरिसकेको छ अहिले?
हजुर म्याम नमस्ते।
नमस्कार सर, इको आएको छ हजुर, डबल डिभाइसमा हुनुहुन्छ कि जस्तो लाग्यो।
ए हुन्छ।
एउटा डिभाइस म्युट गरिदिनु होला। ल ठिकै छ राजु म्याम, हजुरले चिन्ता नगरिस्यो, हजुर पर्सनल्ली पनि जोडिएर हजुरलाई कस्तो भने पर्सनल्ली पनि गाइडको आवश्यकता परेको देखेँ मैले है। त्यो कारणले हजुर दिउँसोमा जोडिनु होला, मलाई कन्ट्याक्ट गर्नु होला है, किनकि हामी सँगै जाने हो, मजाले कमाउने हो है, कमाउने हो, कमाएर देखाउने हो है, घाटा चाहिँ गर्ने नै होइन। मजाले पहिला पहिला डुबेका स्टकलाई के गर्ने कसो गर्ने भन्ने सल्लाहमा पनि जान्छौँ हामी। हजुरले भनेपछि पो बल्ल मलाई स्टकको बारेमा थाहा हुन्छ, नभए थाहा हुँदैन नि त। कतिपय कुराहरू हामी यसरी क्लास गर्दै गर्दा भन्न नमिल्ने अवस्था पनि आउँछ है, त्यस कारणले गर्दा पर्सनल्ली पनि कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले चासो देखाइस्यो, कमाउने हजुरहरूले हो, हजुरले कमाएको एक रुपियाँ मलाई आउँदैन होइन, यसरी मैले भनिरहनु पर्ने आवश्यकता छ र, तर पनि गर्नुपर्छ है हजुरहरूले। हजुर म्युट हुनुहुन्छ म्याम, हजुर बोलिराखेको जस्तो लागिरहेछ।
अरू नजानेर पो त नि, यहाँ यो अनलाइनसँग फेमिलियर छैन कि हामी अलि अरू।
हो, फ्यामिलीहरू भइन्छ म्याम, जे कुरा पनि सिकेपछि असम्भव भन्ने केही पनि छैन म्याम, सबै कुरा सम्भव छ है।
हजुर। यो अस्ति फन्डामेन्टल त जाने जस्तै लाग्थ्यो, अहिले यो ट्रेड भन्ने चाहिँ मलाई त अलिक गाह्रो लाग्यो म्याम।
हो, यो कुराहरू भिडियो चाहिँ बारम्बार हेर्छु हो, मोबाइलमा भिडियो हेर्छु, हजुरको ल्यापटपमा चाहिँ टक्क प्र्याक्टिकल गर्छु क्या, त्यो गर्दै गर्दै गइस्यो त हात बस्छ अनि सजिलो हुन्छ।
हजुर। अनि म्याम के यो जति पनि प्याटर्न तपाईँले दिनुभएछ नि त, जस्तै सुटर के के भन्ने थुप्रो प्याटर्नहरू छ नि, एउटा प्याटर्नलाई मात्रै हेरे हुन्छ कि यो भयोभरको प्याटर्नै हेर्नुपर्छ हामीले?
त्यस्तो भएभरको भने लिमिट छ म्याम। अझ हाम्रो यो सेयर बजारमा सिकाउने विभिन्न क्लासहरूमा त प्याटर्नका त बुकैहरू छन्, तर मैले चाहिँ ठ्याक्क लिमिट मात्रै गरेको छु है।
अँ, अहिले दिएको प्याटर्नहरू चाहिँ सबै हेर्नै पर्छ।
एक वर्ष अहिले चाहिँ जुन दिएको छु नि मैले,
हजुर।
त्यो हेर्नुभयो भने बेटर हुन्छ, त्यति जान्नुभयो भने। धेरै छैन त अहिले मैले दिएको त, प्याटर्न त थुप्रो हुन्छ, तर त्योभन्दा बढी जान्नु आवश्यकै छैन क्या।
उम्,
यसमा पोख्त हुनुभयो भने बल्ल नेक्स्ट लेभलमा चाहिँ म प्रवेश गर्नेछु है।
उम्, उम्, उम्।
यसमा सबभन्दा पहिला
म्याम, यो ट्रेडिङ गर्दाखेरि यो सेयर होल्डरहरूकै मात्रै इन्भल्भमेन्ट हुन्छ कि यो ब्रोकरहरूको जुन अप डाउन र कि कम्पनीको पनि हुन्छ कि?
हजुर यस्तो हुन्छ सर, अब भन्न सकिँदैन सर,
ओके,
सबैको हुन्छ,
तर धेरै सबैको इन्भल्भमेन्ट हुन्छ।
सबैको इन्भल्भ हुन्छ नि, एकैचोटि हुन्छ। हजुर वीरेन्द्र सर, हजुरले के क्वेसन सोध्नुभयो अरे? एक वर्षसम्म होल्ड गर्यो भने 5% मात्रै काट्ने हो भन्नुभएको छ। यदि एक वर्ष वा एक वर्षभन्दा बढी लगानी गर्यो भने ट्याक्स 5% काटेको हुन्छ। त्योभन्दा कम समयसम्म लगानी गर्यो भने 7.5 क्यापिटल गेनको 7.5% काटेको हुन्छ है।
ए हस् म्याम, त्यही मलाई पनि त्यस्तै लाग्दै थियो कि।
हो हो, त्यही हो सर, एक्ज्याक्टली।
म्याम।
म त्यो भोलि हाम्रो सेसन रहेको छ, त्यो गर्नेछु भन्ने।
हजुर म्याम।
हजुर,
त्यो रानीमा त अलिकति प्रफिट लियो होइन, मैले 4.50मै बेचियो, अहिले अलिकति चाहिँ अझै भाउ बढ्यो। अब त्यो भएर चाहिँ मनमा अलिकति चाहिँ अलि अप्ठ्यारो भइरहेको छ। 4.50 फाइदा त फाइदामै बेच्यो। अब भोलिको वाच लिस्टमा के छ म्याम?
भोलिको वाच लिस्ट भोलि 10 बजे आउँछ सर।
ए
भोलि गुड मर्निङ ट्रेडर, शुभ बिहानी भन्दै आउँछ, हेर्नु भएको छ होला नि।
हजुर। अनि बलेफी भोलि वाच लिस्ट ठिक होला म्याम? बलेफीको अलिकति ट्रेन्ड माथि।
भोलाटाइल बिएलाई बढाउँछन् नै अलिकति। हजुरले फेरि किन्ने, किनेपछि 3 दिन। भोलि के बार पर्यो? भोलि अन्तिम ट्रेड है यो हप्ताको,
बिहिबार।
बिहिबार।
हजुर
बिहिबार।
बढ्छ नै है।
हजुर
भनेपछि हजुरको खातामा आउँदा आज अथवा आज भोलि, भोलि किन्दा फरक पर्दैन, तर हाईमा नकिन्नु होला के। त्यसको टार्गेट जम्मा 280 राखेको छ,
हजुर।
लो टार्गेट राखेको छ।
राडी त नपत्याउनेलाई धेरै बढेछ है। मैले त 4.50मै बेच्यो, अहिले 5।
अनि रातिको टार्गेट कति थियो? टार्गेटै 480 भनेर राखिदिएको थियो। अनि 50मा गएर बेच्नु हजुर, मार्केट घट्यो भनेर हो।
होइन, अब के हुन्छ, अस्ति आन्दोलन थियो, अब घट्न सक्छ भनेर अस्ति बेचिहाल्यो।
अहिले
अब फाइदा त फाइदै छ।
ठिकै छ, ठिकै छ सर, अरू कम्पनी पनि आउँछन्।
हजुर
नातिसो अरू कम्पनी पनि यस्तै यस्तै कम्पनी आउँछन् है।
हजुर। ए हुन्छ म्याम।
अब जस्तो आज बिएचएल आयो, आज होइन नि मैले राखेको, अस्तिदेखि राखिरहेको छु।
इन्डिकेटर सरसर्ती भन्नु
हजुर, इन्डिकेटर।
म्याम।
हजुर
त्यो MACD super trend भनेर भन्नुभएको छ नि, त्यो इन्डिकेटरहरूको के जनाउँछ यसो एकचोटि सरसर्ती भनिदिनु न त, राम्ररी बुझ्न अलि बुझेँ अलि नबुझे जस्तो पो भयो
हजुर, यो हामीले इन्डिकेटर युज गर्ने भनेको
त। सेयर नकिनेर पनि हो।
सेयर 10 किता भए पनि यो हप्ता कटेपछि किन्नुपर्छ है, 10 किता भए पनि। र कतिजना कन्फ्युज हुनुहुन्छ मलाई दिउँसोको समय।
अनि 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 कुनको किन्ने भनेर राम्रो कुन हुन्छ त्यो पो किन्ने त, किन्ने थाहा छैन त।
अब सबैजना ग्रुपमा हुनुहुन्छ कि हुनुहुन्न त्यो भनिदिनु पर्यो मलाई। कुन किन्ने, अहिले किन्नुहोस् भनेकै छैन यो ग्रुपलाई मैले।
गीता म्याम,
ए ए।
हजुर,
यो राधी जुन छ नि अहिले किन्दाखेरि के हुन्छ, किनभने अहिले यसको आरएसआई जुन छ तपाईँको 80 पुगिसकेको छ, एमएसिडी माथि नै पुगेको छ, सुपर ट्रेन्ड तपाईँको 420मा किनाइसकेको छ।
अब त न
हुन त अहिले अब जोखिम छ यसमा।
जोखिम छ, रिक्स इन्ट्री हो। अब रिक्स अब इन्ट्री गऱ्यो भने त गीता म्याम जवाबदेही हुने छैन, रिक्स इन्ट्री हो।
जवाबदेही हुने छैन कि, तर अब कसैले इन्ट्री गर्न खोज्यो भने उसलाई छिट्टै तर निस्किनुपर्छ। हुन त सबै कुरो पोजिटिभ नै छ कि अहिलेसम्म, तर छिट्टै निस्किनुपर्छ।
यो यसमा के छ भने ब्रोकर होल्डिङ धेरै छ है।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो होल्ड गरेका 3 महिनादेखि होल्ड गरेका छन्। राधी कतिमा किने होला ल भन्नुहोस् त? 3 महिनादेखि होल्ड गरेका छन्। अनि हामी एक हप्ता होल्ड गर्नलाई हाम्रो पसिना आउँछ, घट्यो घट्यो भन्नुहुन्छ।
300।
अलिकति प्यासन।
होइन, यसको चाहिँ सबै कुरो पोजिटिभ नै छ कि म्याम, त्यही भएर भनेको मैले, किनभने सबै इन्डिकेटरले पोजिटिभ हेराएको छ कि यसको।
पोजिटिभ नै छ, मैले बेचेको छैन अहिलेसम्म छ।
अँ, त्यही त यहाँ सबै मैले पनि होल्ड नै गरेको हो, किनभने अहिले सबै पोजिटिभमै छ, अहिले कुनै त्यस्तो छैन।
छैन भनेपछि
सुपर ट्रेन्ड पनि अहिले बेचाएकै छैन, माथि नै गएको हो।
सुपर टेनले किनाउनु भनेको सानो तिनो कुरा होइन क्या, यसले धेरै सोचेर मात्रै गर्छ।
अँ, त्यही त, अहिले उसले बेच्न सिग्नल दिएकै छैन।
छैन, सिग्नल दिएपछि बेच्नु मजाले एकछिन भयो भने ल लङ टर्मको लागि राम्रो, के अरे मिड टर्मको लागि राम्रो हुन्छ,
हजुर। अँ। हजुर।
राम्रो हुन्छ। तर हामीले बाई गर्न दिएको रेन्ज अहिले होइन नि त,
त्यो चाहिँ होइन, मैले यो भन्न खोजेँ, अब सानोतिनो प्रफिट बुक गर्न खोज्यो भने लिएर निस्किँदा हुन्छ चाहिँ, धेरै प्रफिट गर्न सकिँदैन।
बिचबिचमा करेक्सन आउँछ, त्यहाँ घट्ला रे मार्केट।
मान्छे त्यो करेक्सनमै आत्तिहाल्छ कि, करेक्सन त बिच्चा बिच्चामै हाल्छ नि त, तर करेक्सनमा तातिनु पर्दैन, करेक्सन त आइरहेको छ त बिच्चामा।
ल वीरेन्द्र सर भनिदिनुहोस् त, आरएसआई, एमएसिडी र सुपर ट्रेन्ड गर्ने किन हो? आशिष गिरी सरले सोध्नु भएको छ, त्यो बारेमा भनिदिनुहोस् त, किन रहेछ?
ए हस् हुन्छ, ए हस् हुन्छ म्याम।
ल ल भनिदिनुहोस्।
यो सुपर ट्रेन्ड भनेको तपाईँको यो सर्ट टर्मको लागि प्राय हुँदैन, अलिकति लङ टर्ममै जानु छ, या त कुनै स्टक हामी किनेर अलिकति लङ टर्म नै हामी यसलाई होल्ड गर्न चाहँदैछौँ भने सुपर ट्रेन्ड लाउने। सुपर ट्रेन्डले हामीले के दिन्छ भने कति बेला बेच्ने, या त कति बेला हामीलाई बेच्न दिएको हो, या त कति बेला हामी बाई गर्ने। त्यहाँ प्राय दुईवटा धर्को आउँछ हामी सुपर ट्रेन्ड लाउँदाखेरि, एउटा हुन्छ ग्रिन कलरको, अर्को हुन्छ रेड कलरको। यदि ग्रिन कलरको यदि हामीलाई सिग्नल दिँदैछ भने हामी यो बुझ्ने कि अब बाई गर्ने हो, होइन। यदि रेड कलरको सिग्नल लाइन धर्को दिँदैछ भने हामी बुझ्ने त्यति बेला हामीलाई बेच्ने हो। जस्तै अहिले इक्जाम्पलमै हेर्नुभयो भने तपाईँ राधीको जस्तै ठ्याक्कै मैले अहिले निकालेको छु, ठ्याक्कै उसलाई 420मा किनाको रहेछ, अहिले ठ्याक्कै उसको ग्रिन सिग्नल रहेछ, अहिले बेच्ने उसलाई सिग्नल दिएको छैन, ठ्याक्कै बेच्ने सिग्नल दिएको भए ऊ त्यहाँ के हुन्छ रेड धर्को आइदिन्छ। यो भनेको तपाईँको सुपर ट्रेन्ड हो। जस्तै अस्ति यही म्यामले हामीले पढाउनु भएको थियो 10-15 दिन अगाडि, ठ्याक्कै एचआरएल किन्ने सिग्नल दिएको थियो सुपर ट्रेन्डमा। धेरै मान्छेले किन्नु पर्यो, म्यामले पनि भन्नुभयो ठ्याक्कै किन्ने छ भनेर मैले पनि किनेर उठाएँ, बेची पनि दिएँ मैले। त्यसपछि तपाईँको आरएसआई आउँछ। आरएसआई भनेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो। प्रायः हामीले किन्ने भनेको 50मा चाहिँ पुग्नुपर्छ, किनभने अब धेरै रिस्क लिने मान्छे 40मा पनि उठाइदिन्छ, तर जुन मान्छे नयाँ नयाँ हुन्छ उसले अब धेरै रिस्क नलिने हो भने 50मा जाने पछि किन्दा हुन्छ, होइन। अलिकति जो पुरानो छ, चनाखो छ, बुझेको छ, उसले ठ्याक्कै के गर्छ 40 र 50को बिचमै उठाइदिन्छ, किनभने उसले धेरै प्रफिट खान खोज्छ। 50मा गयो भने हामी थोरै खान्छौँ, थोरै पनि ठिक ठिकै खान्छौँ। जति एउटा भनाइ के छ हाम्रो, रिस्क जति लियो प्रफिट त्यति पाइन्छ। अब कुनै बेला कुनै कम्पनी लस हुन्छ, हामीले सोचेको हुन्छ पोजिटिभ हुन्छ, तर त्यो लस भइदिन्छ, त्यो रेयर केसमा हो। आरएसआई भनेको हामीले यति बुझ्नुपर्छ कि कम्तीमा 50 चाहिँ हुनु पर्यो, धेरै लस नभए पनि। त्यसपछि तपाईँको आउँछ एउटा एमएसिडी। एमएसिडीमा तपाईँको दुईवटा लाइन हुन्छ, सिग्नल लाइन हुन्छ र अर्को एमएसिडी लाइन हुन्छ। ब्लू कलर भनेको तपाईँको एमएसिडी लाइन हुन्छ एमएसिडीमा, अर्को भनेको सिग्नल लाइन हुन्छ येलो लाइन। र जति बेला त्यो ब्लू लाइनले येलो लाइनलाई काटेर माथितिर गयो भने हामी यो बुझ्ने कि अब बाई गर्ने सिग्नल दिँदैछ भनेर, होइन। यदि त्यो ब्लू लाइन यदि येलो लाइनको काटेर तलतिर झर्दैछ भने हामीलाई यो बुझ्नुपर्छ कि हामीलाई बेचेर मार्केटबाट पैसा निकालेर हातमा क्यास लिएर बोक्नुपर्छ कि फेरि त्यस्तो बेला कुनै मौका आयो भने स्वाट्ट फेरि मार्केटमा छिर्दैन। अब हामी कुर्दै रहन्छौँ, होइन नबेच्ने, लस भइसकेको छ, त्यो लस हुँदै हुँदै हुनसक्छ धेरै ठुलो लस हुन्छ। अब कुनै मान्छेले थोरै किनेको छ, कसैले बल्कमा मासमा किने हुन्छ, मासमा किनेको मान्छेले स्वाट्टै लस बियर हुन्छ। र म्यामले एउटा कुरो पढाउनु भयो अहिले नयाँ ब्याचको कि थाहा छैन, एउटा स्टप लस भन्ने कुरा हुन्छ। त्यो स्टप लस के हो भने थोरै भए पनि थोरै लस खाएर कुनै स्टकलाई बेचिदिने। र त्यो स्टप लस कति बेला हुन्छ, जति बेला हाम्रो सपोर्ट लाइनभन्दा अझै मार्केट तल झरिहाल्छ। सपोर्ट लाइन भनेको त्यहाँसम्म जहाँदेखि मार्केट अब तल झर्दैन, र एउटा हुन्छ रेसिस्ट्यान्स लाइन, जहाँदेखि माथि मार्केट जाँदैन, ठ्याक्कै त्यो लाइनमा टच गरेर मार्केट तलतिर आउँछ। र स्टप लस जहिले पनि तपाईँको सपोर्ट लाइनभन्दा तल गयो भने हामी बुझ्ने अब होइन हामीलाई बेचेर मार्केटबाट बाहिर निस्किनुपर्छ। त्यो भनेको तपाईँ सपोर्ट रेसिस्ट्यान्स भयो। र एमएसिडी भनेको तपाईँको यो ब्लू लाइनले येलो लाइनलाई काटेर माथितिर गयो भने हामी बाई गर्ने हो, तलतिर झऱ्यो भने मार्केटबाट एक्जिट गर्ने हो। हस् म्याम, मैले बुझेको यति हो।
ओके, धेरै धेरै धन्यवाद। मैले पढाएको नै त्यति हो सर, धेरै धेरै धन्यवाद सर। होइन,
हस्, धन्यवाद।
एकदमै यति कुरा बुझ्नुभयो भने बाइसेल मजाको वीरेन्द्र सरले चाहिँ नाफा कमाउन मजाले सकिन्छ है। उहाँले यति मेहनत गर्नुहुन्थ्यो कि कपीमा मजाले कलर लगाएर यो क्यान्डल स्टिक पढाउँदा त उहाँले यहाँ माथि नै स्क्रोल गर्दा म्यासेज आउँछ उहाँको, कपीमा मजाले लेखेर पठाउनुहुन्थ्यो। अनि दिउँसभरि उहाँले सोध्नुहुन्थ्यो, कस्तो सक्रियता छ क्या उहाँको।
मनपर्छ मलाई एकदमै राम्रो।
म्याम मेरो म्याम
अनि नाफा पनि एकदम राम्रो कमाउनु भएको छ।
मेरो एम नै हो ट्रेडर भन्ने, ठुलो ट्रेडर पछि।
ओके, बन्नुहुन्छ हजुर, एकदम यस्तो इच्छा राख्ने, यति क्युरिसिटी हुने व्यक्ति त बन्नुहुन्छ है हजुर।
मैले आइपिओबाट अहिलेसम्म 20K+ मैले थन्काइसकेको छु आइपिओलाई।
अनि अब आइपिओ आउँदैछ भनेपछि हजुरहरू पनि टक्क होमवर्क गर्ने, दिउँसो पनि म्याम यो के हो भनेर सोध्ने, अनि स्टक यस्तरी
अब अब दुईटाको डेट आउन बाँकी छ, ट्रेड टापर र सानवी एनर्जीको। फोरेनको त अब खुल्छ यो 8 गतेदेखि। अब 8 गतेदेखि फेरि 15 दिन त होल्ड हुन्छ फोरेनमै।
हो,
अब फोरेनको टाइम पनि घटाउने हुँदैछ, उता कुराकानी हुँदैछ, किनभने अब फोरेनको पनि ओभर सब्सक्राइब छिट्टै हुन्छ, त्यही भएर पैसा उनीहरूको धेरै होल्ड हुन्छ, त्यही भएर उसको टाइम अब मिनिमम गर्ने कुराहरू हुँदैछ।
न्युजहरू पनि पढ्नुहुन्छ मजाले, हजुरहरू पनि न्युज पढ्ने, टक्क छिर्ने मार्केटमा, त्यसरी सुरुवात गर्ने हो नि है।
अब म्याम त्यो 10 किताब अब केही दिनपछि त्यो 10 किताब जुन छ नि अहिले हामीलाई पढ्ने, त्यो नियम हट्छ अब।
हजुर, हट्छ, हट्ने कुरा
त्यो 10को ठाउँमा ठ्याक्कै 50 उनीहरूले ल्याउने विचार राख्दैछ।
त्यो लागू गरेपछि मात्रै थाहा हुन्छ सर। खास त्यो
होइन, त्यो म्याम लागु हुन्छ, एकदम छिटै लागु हुन्छ त्यो। त्यो लागु हुन्छ, अरू कुरा केही लागु होस् नहोस् त्यो चाहिँ लागु हुन्छ।
ठकुवा दिएर हुन्छ नै भनेको छैन, अब के हुन्छ त्यो
त्यो चाहिँ बेग्लै कुरा हो।
त अब नेपालको कुरा, अब त्यही हो। ल, अरू लागु भएछ भने ठिकै छ, लागु भएछ भने हामी पनि 10 कित्ते नभएर 50 कित्ते बनाउला होइन, हाम्रै लागि फाइदा हो, केही भएन।
नेपालको कानुन अब।
बाटो त म्याम एसएमई त्यो हुन्छ नि, एउटा स्मल के थियो, स्मल मार्केट इन्टरप्राइजेस के थियो भनेर, जसको लगानी जुन कम्पनीको 25 करोडभन्दा तल छ उसले आइपिओ इस्यु गर्न खोज्यो भने 500 किता जनरल पब्लिकले एप्लाई गर्नुपर्छ भनेर। बाटो त म त्यस्तो कुर्दैछु, अब हेरौँ कहिले आउँछ।
त्यस्ता बाटोहरू कुर्नुपर्छ हामी ट्रेडरले, इन्भेस्टरले, पैसा कमाउने बाटो जता पनि कुर्नुपर्छ।
त्यही त 500 किताब। हजुर, त्यो 500 किताब फेला पाऱ्यो भने त पुरै छोडिदिनु।
हो, यसरी लागि पर्नुहोस् न हजुरहरू पनि ट्रेडर बन्ने, इन्भेस्टर बन्ने सोचमा हुनुहुन्छ, अनि एउटा होमवर्क पनि गरिदिनु न, एउटा भिडियो पनि हेरिदिनु न, हेर्नुहोस् त। अनि त्यही भएर यसरी लागि पर्यो भने मजाले मार्केटबाट नकमाउने भन्ने हुँदै हुँदैन क्या। सबभन्दा बढी पैसा यसैमा छ, सबभन्दा बढी पैसा नजानेर गुमाउने पनि यसैमा छ फेरि। त्यसकारण एकदमै ध्यान दिनु होला। मैले भन्छु नि, क्लासको अवधिभर 2 घन्टा चाहिँ शान्त ठाउँमा बसिदिनु होला भनेको म मेरो लागि होइन, हजुरहरूकै लागि हो क्या। त्यसकारण त्यो कुरा बुझिदिनु होला है त। होमवर्क गर्नु होला, भिडियो हेर्नु होला, नजानेका कुरा सोध्नु होला। र यो जति पनि पढाइएको छ नि त्यो टपिकभन्दा बाहिर जानै पर्दैन कि, त्यति जाने काफी के, किनकि सर्टकट टक्क हामीले सही तरिकाले कमाउनु मात्रै छ, वाहियात कन्टेन्ट छैन क्या हामीसँग, कन्फ्युज हुने कन्टेन्ट छैन, सरल छ क्या एकदमै है त। ल, आज यसरी छलफल गर्दा गर्दै बित्यो। केही छ हजुरहरूको भनाइ? आजको क्लास कस्तो रह्यो ल भनिदिनुहोस् त।
आज ठिक छ, म बोलौँ म्याम?
ल। बोल्छु सर।
ठिक छ, आज त यति ऊर्जा आयो नि म्याम।
हजुर।
आजको ऊर्जाको लेभल निकै इन्डिकेटर धेरै माथि पुगेको छ।
हजुर।
आज मैले के बुझेँ भने सिकाइको कम छ भन्ने त थाहा थियो। हामी के पनि गर्दा रहेछौँ भने थोरै कमाउने लोभमा समय कतातिर गइरहेछ भन्ने कुरा अलिकति ध्यान गरेर यसलाई चाहिँ अलिकति समय बढाउनु पर्ने कुरा देखेको छु। एकदम आज इनर्जी हाई लेभलमा पुगेको छ म्याम, एकदम खुसी लागेको छ, एकदम एक्सिलेन्ट भयो आजको क्लास।
एकदमै सर। यहाँ हुनुहुन्छ हाम्रो पहिलो ब्याचको अनन्त अधिकारी भन्ने, उहाँ अनन्त अधिकारी सर पनि एक हप्तामै 1.5 लाख कमाए म्याम भन्नुभएको थियो क्या। लाग्ने मान्छे कमाउँछ क्या, लाग्ने मान्छे कमाउँछ है, मार्केटमा लाग्ने मान्छे मजाले कमाउँछ। अब मैले यो बिएचएलको बारेमा इन्डिभिजुअल रूपमा भन्छु है, मैले यो हाम्रो रेकर्डिङ क्लास छ, त्यसकारण मैले चाहिँ सबै कुरा इन्डिभिजुअल रूपमा। सिन्धु त किन्दै नकिन्नु होला होइन, सिन्धुबाट डुब्ने मान्छे धेरै छन्, सिन्धुमा अहिले छैन। र हजुरहरूले पनि चासो दिनु होला, अलिकति म्यासेज गर्नु होला, के किन्दा ठिक होला, यो स्टक कस्तो होला, र त्यो आफूले प्र्याक्टिकलै नगरिकन मजाले यो किन्दा ठिक होला त्यो किन्दा ठिक होला भनेर क्वेसन नसोध्नु होला। पहिला मैले त यस्तो देखेँ नि, के होला म्याम भनेर सोध्नु होला, अवश्य एन्सर पाउनुहुन्छ। 560को थियो। ओके, यी स्टकका बारेमा यहाँ छलफल नगरौँ, हामीले चाहिँ उसमै छलफल गरौँला। मलाई सोध्नु होला है, स्टकको बारेमा अलिकति छलफल गर्नु उचित लाग्दैन, किनकि हाम्रो यो रेकर्डिङ भिडियो हो, कहिलेकाहीँ पब्लिकतिर पनि जान सक्छ, त्यो कारणले गर्दा हामी क्लासलाई मात्रै ध्यान दिउँ है त। ओके, हजुरहरू सबैलाई राम्रो लाग्यो आजको क्लास? राजु म्याम कन्फ्युज हुनुहुन्छ, हेरा हेरै हुनुहुन्छ?
म त आज त अलिक गोलमाल भयो, आज त अलिक ढिला पनि आइयो, त्यही भएर मेरो त किन्ने भन्दा पनि बेच्ने पर्ने छ कि म्याम। यसलाई अब कसरी सलट गर्ने भन्ने कुरा छ कि। किन्ने भन्दा पनि बेच्नु पर्ने छ, अब सबै तल तल छ, अब त्यसलाई के गर्ने के गर्ने।
दुर्गा काफ्लेले ल्याउने भनेको दुर्गा काफ्लेले टेक्निकल हेर्नुहुन्न, खालि फन्डामेन्टल हेरेर मजाले अनलाइन सोसल मिडिया प्रयोग गर्नुहुन्छ। सुभाष चन्द्र अब यहाँ भन्दाखेरि अलिकति।